प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा दुई उपप्रधानमन्त्री सहित 21 मन्त्रीले शपथ लिएका छन्। प्रधानमन्त्री ओलीको शपथ लगत्तै उपप्रधान तथा मन्त्रीहरूले शपथ लिएका हुन्। कांग्रेसबाट प्रकाशमान सिंह र एमालेबाट विष्णु पौडेल उपप्रधानमन्त्री बनेका छन्। सिंहलाई सहरी विकास र पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिइएको छ। सिंह र पौडेल विगतमा पनि पटक पटक मन्त्री भएका व्यक्ति हुन्। कांग्रेसबाट प्रमुख सचेतक रहेका रमेश लेखकलाई गृह मन्त्रालयको जिम्मा पाएका छन्। नयाँ सरकारमा कांग्रेसकी आरजू राणा परराष्ट्र मन्त्री बनेकी छिन्। त्यस्तै दीपक खड्का ऊर्जा, अजय चौरसिया कानुन, एन बहादुर साई वन मन्त्री बनेका छन्। तेजुलाल चौधरीलाई युवा तथा खेलकुद मन्त्री बनेका छन्। कांग्रेसका शेखर कोइरालाबाट स्वास्थ्य मन्त्रीमा प्रदीप पौडेल, पर्यटनमा बद्री पाण्डे र कृषिमा रामनाथ अधिकारीले जिम्मेवारी पाएका छन्। एमालेबाट उपमहासचिव पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री बनेका छन्। मधेसबाट राजकुमार गुप्तालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यस्तै सोलुखुम्बुका सांसद मानवीर राई रक्षा मन्त्री बनेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीमा बलाराम अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी बनेका छन्। भण्डारी र अधिकारी उनीहरू पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पनि सोही जिम्मेवारीमा थिए। त्यस्तै शिक्षा मन्त्रीमा विद्या भट्टराई र देवेन्द्र दाहाल भौतिक पूर्वाधार मन्त्री बनेका छन्। त्यस्तै लोकसभाबाट शारद सिंह भण्डारी श्रम मन्त्री बनेका छन्। त्यस्तै जसभाबाट नवल किशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक र प्रदीप यादव खानेपानी मन्त्री बनेका छन्।
म
म केपी शर्मा ओली
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यूको आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर निवेदन गर्दछु। कुर्सी साटो हजुर गएर भन्नु, कुर्सी साटो भन्नु।
प्रकाशमान सिंह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राष्ट्र सत्ता,
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि,
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि,
उपप्रधानमन्त्री पदको जिम्मेवारी,
उपप्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानूनको पालना गरी,
प्रचलित कानूनको पालना गरी,
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई,
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
र
आफ्नो
कर्तव्य पालनाको सिलसिलामा,
आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा,
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक,
अरू अवस्थामा,
अरू अवस्थामा,
कुनै किसिमबाट पनि,
कुनै किसिमबाट पनि,
प्रकट वा संकेत गर्ने छैन,
प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त माननीय प्रधानमन्त्रीज्यूहरूलाई आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। माननीय उपप्रधानमन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म नेपालको संविधानको अब म माननीय प्रधानमन्त्रीज्यूहरूलाई सम्माननीयज्यूहरूसँग बधाई तथा शुभकामनाका लागि हार्दिक अनुरोध गर्दछु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरू क्रमशः माननीय श्री पृथ्वी सुब्बा गुरुङ, माननीय श्री रमेश लेखक, माननीय श्री शरद सिंह भण्डारी, माननीय श्री आरजु राणा, माननीय श्री प्रदीप यादव, माननीय श्री बलराम अधिकारी, माननीय श्री दामोदर भण्डारी, माननीय श्री नवल किशोर शाह सुडी, माननीय श्री देवेन्द्र दाहाल, माननीय श्री तेजुलाल, माननीय श्री प्रदीप पौडेल, माननीय श्री अजय कुमार चौरसिया, माननीय श्री बद्री प्रसाद पाण्डे, माननीय श्री रामनाथ अधिकारी, माननीय श्री विद्या भट्टराई, माननीय श्री मानवीर राई, माननीय श्री दीपक खड्का, माननीय श्री राजकुमार गुप्ता र माननीय श्री एन बहादुर शाही ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, यतै छ, यतै छ।
यसैमा
पछाडि गर्नु अटिहाल्छ, भइहाल्छ।
त्यहाँ एकजना भइरहेको
आउनु।
तपाईँ के मन्त्री?
खाने पानी।
त्यहाँ छिरो।
म
म पृथ्वी सुब्बा गुरुङ
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमानदारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट
वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। माननीय मन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु।
अब म सम्माननीयज्यूहरू समक्ष बधाई तथा शुभकामनाका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।